खरेल। पात्रहरूमा यमराजमा विक्रम खरेल, मन्त्रीमा शिव अनुरागी।
चेस केटा, रक्सी नखाऊ चिया खाऊ। सो हेलो नमस्ते सबैजना, welcome back to my YouTube channel Palden Tamang. Rajguru तपाईँ एकदम स्वागत छ। I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ। म एकदम सन्चै आराम छु। तपाईँले अहिलेसम्म देख्नु भयो भने होला यस्तो रुख काटेको हेर्न सक्नुहुन्छ। रुख काटिरह माथि माथि बसेर टक्क लाएर हरितालले। ओहो ओहो हो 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 लाग्छ क्या। ल गाइज होइन, अब हामीहरू चाहिँ यहाँ अहिले आइसकेको छ हाम्रो NK 300, NK 300 Chitwan NK 250 हो नि त, NK 250। यसको सामान चाहिँ चितवनमा पाउँदैन है, एकदम गाह्रो छ। यो बुलेट हो, बुलेटको चाहिँ यहाँ चोक्टा उडिसक्यो। अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ कि the monks लोक, किनभने त पाल्देन लामा लेख्नुपर्छ। अब यहाँ चाहिँ यस्तो गरेर त्यो गर्नुपर्छ। अनि धेरै भयो कि म यस्तो ढिलो भएको। अब त्यो चाँडो चाँडो उठ्ने बानी गर्नु पऱ्यो। 7 बजी उठेर सोही दाइलाई उठाउनु, 7 बजी होइन त्यस्तै 4 बजी उठेर सोही दाइलाई अनि टक्क रनिङमा दाइ उठ्नु है भन्नु पऱ्यो हो नि त दाइ।
4 बजी उठ्ने भन्दा बरु रातभर नसुत्दा।
रातभरि नसुत्ने चाहिँ के डक्राउन सक्दैन नि यार। ल अहिले केटा हो, अहिले हामी चाहिँ यहाँ कहाँ छौँ भन्दाखेरि तपाईँले देख्नु भइसक्यो होला, चिसो पानी यो होइन। अनि त्यहाँ चाहिँ आम्मामा यस्तो डेन्जर सफा पानीमा नुहाइरहेको छ। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ कट्टु सट्टु तानेर तल तल, झन् त्यसले त कट्टु त तल तल तान्दो रहेछ यार।
लाल भाइ
बबाल नुहाइरहेको छ यहाँ झडम झुडम गरेर। I love your नाक, आम्मामा नाक चाहिँ राम्रो रहेछ।
त पागल हो, त पागल हो, त पागल हो, त पागल हो।
अँ गाइज फाइनली म नुहाइधुवाइ पनि गरिसकेको छु र अब म चाहिँ टक्क लगाएर गाउँघरतिर यसो हल्का हिँडेर चाहिँ जानु लागेको। बाइक अहिले यस्तो भएको छ है, टल्किएको छ, भर्खर धुलो भएर अलिअलि टल्किएको, यहाँ स्क्र्याच भएको, यहाँ एउटा स्क्र्याच भएको होइन, अरू कहीँ पनि केही पनि छैन, अरू सब ओके छ। गाइज फाइनली हामी चाहिँ अहिले हाम्रो यहाँ चाहिँ अहिले खाजा खाने ठाउँमा चाहिँ आएको, तर हामी चाहिँ चिया खान्छ, चिया र चटपट बनाउँदैछ। ल चेस एकेए सञ्जय भोलन, चेस केटा, रक्सी नखाऊ चिया खाऊ, चटपट खाऊ भात नखाऊ भनेर म भन्दिनँ है।
बिहानबाट मैले भातै खाएको। ए भात भनेर मैले त भात खानै बिर्सेँ आज यार, कसम।
भात खाने बिर्सेको ल
अँ भात खाएर कपडा धुन जान्छु भने भात खानै बिर्सेँ यार।
कपडा धुन चाहिँ गयो हामी।
त्यो भएर ओ यार मैले आज भात
ल गाइज हाम्रो स्पेसल चटपट आइसकेको छ है, अब चटपट खाऊँ होइन। ल यो ल बेना अघि खाएर बसिरहेको थियो त्यहीँ होइन बेना चाहिँ खानु त, तिमी खानु बेना। त्यहाँ हेर्नु बेना, हावा त्यो चम्चा खानु न। म यहाँ भिडियोमा देखाएको छु, बेना खान्छ खाँदैन हेर्छु है त।
खानु म त छैन, तर एक चम्ची केटाहरूको नाममा खाइदिउँ।
ओके ओन्ली वान चम्ची, यस 2 लाखको वान चम्ची।
Only one चम्ची। One, yeah, only one चम्ची।
ओ my God खसायौँ आमामामामा छ्या तोबा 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 बेना त्यो भन्नु न एकचोटि, तोबा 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 भन्नु त एकचोटि, तोबा तोबा तोबा। चट्टीले हँसाउँछ ठिक छ। ल केटा हो, यस्तो दामी झिलिमिली भइसकेको छ, तिहार अब आइसकेको छ। हेर्नुहोस् सबैको घरमा झिलिमिली भइसकेको छ। यसपालि तिहार बबालै गइरहेको छ। हेर्नु हेर्नु छप्री छप्री। फेरि पनि हामी चाहिँ अहिले हस्पिटल जानु पर्ने हो, किन भन्दाखेरि हाम्रो यो दाईको चाहिँ एयरपोर्ट त्यहीँ छोड्यो नि त। अनि एयरपोर्ट चाहिँ त्यहीँ छोडेको भएर चाहिँ अहिले चाहिँ हामी टक्क हस्पिटल गएर एयरपोर्ट चाहिँ लिएर आएर अनि बल्ल चाहिँ म लाइभ स्ट्रिम हान्छु। अबदेखि चाहिँ लाइभ स्ट्रिम हान्दाखेरि चाहिँ म चाहिँ 8:30 अथवा 8 बजीतिर चाहिँ म हान्छु है। त्यो चाहिँ म गर्छु बानी चाहिँ। आउँदाखेरि चाहिँ पाल्देन थिङ तामाङ राइड हान्छु, यस्तो पर्को छ नि मैले बाइक नपढाउनु न यार। अनि त्यहाँबाट अनि अहिले चाहिँ चौपट मन्दिर
किन पड्काएको बाइक हान्ने मेलाई फेरि अधारो गोस्ट राइडर मुनि हिँडे भूत राइडर रे।
हस्पिटल के हो नान्दियो यार, छोडिदियो यार। ल हाम्रो चाहिँ रमाइलो हुन्छ। ल मन्दिर हस्पिटल गएर आउँछु।
पल्टेर ह्यान्डल अलिक बाङ्गो भयो भने।
तपाईँको साह्रै लामो एयरपोर्ट लोकेसन भइरहेछ होइन, यहीँ छ ल भित्र छ। सो अहिले हामी चाहिँ अहिले एयरपोर्ट चाहिँ भेट्न लाग्छ। अहिले चाहिँ हामी यस्तो भिडियो सिडियो गरेर चाहिँ दिँदैन होला सायद। अनि अब एयरपोर्ट कहाँ छ भनेर चाहिँ थाहा हुन्छ। यतातिर झऱ्यो कि यहाँ यतापट्टि कहाँ हो नि तपाईँ त भित्र त ऊ हो। आमामा हेलो एयरपोर्ट कता छ हाम्रो एयरपोर्ट?
भेटेन है, यहीँ छ कि फेरि
लोकेसन यहीँ दिइरहेको कि फेरि लाइभ ट्र्याक हान्दैछ।
अझ यहीँ छ कि यो एरियामा चाहिँ यहीँ छेउमै छ, तर त यो अझै छेउमा पुग्न पायो भने चाहिँ घन्टी बजाउनु मिल्थ्यो।
अब थाहा हुन्छ कहाँ रहेछ भनेर चाहिँ तपाईँहरूले पाइन्छ देखाउ रहेछ। ल एक्जिट 2 PPR आइसकेको छ है। अब पालिङथिङ तामाङले चलाउने राइड हान्नु छ होइन। अब फेरि यस्तो के, अब विनय दाइले चाहिँ अब भ्लगहरू बनाउँदा भने पनि बनाउँदैन, कहिलेकाहीँ यसो क्लिप चाहिँ बनाइन्छ होइन। ल अब सुन सुन, सड्क्यो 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 के।
2,000 years later.
हे मनुष्य, तिम्रो आयु समाप्त भइसकेको छ। तिमीलाई लिन म स्वयं यमराज आएको छु। अब म यही यम पाशाले तिम्रो प्राण हरण गर्नेछु।
मेरो बिन्ती छ प्रभु, आज भाइटिकाको दिन मेरो भाइको प्राण हरण नगर्नुहोस् प्रभु।
असम्भव। तिमीले पनि हामीलाई देखिरहेछौ?
देखिरहेको छु प्रभु, त्यसैले त मेरो बिन्ती स्वीकार गर्नुहोस्।
जन्म र मृत्यु प्रकृतिको नियम हो। यो नियमको विपरीत कोही पनि जान सक्दैन।
आज यमपञ्चकको पाँचौं दिन अर्थात् भाइटिकाको दिन। यस विशेष दिनमा परापूर्व कालदेखि नै दिदी बहिनी मिली प्रभु यमराजको पूजा गरी यमराजलाई प्रसन्न बनाई भाइको निधारमा सप्तरङ्गी टीका, गलामा माला लगाई भाइलाई भोजन गराउने चलन छ प्रभु।
ल ठिक छ, तिम्रो भाइलाई टीका लगाउन्जेल म यही प्रतीक्षा गर्नेछु।
धन्यवाद छ प्रभु, हजुरको जय होस्। हजुर आसन ग्रहण गरी बक्सोस् प्रभु। हजुर यो प्रसाद ग्रहण गरी बक्सोस्, म भाइलाई टीका लगाइदिन्छु।
मैले टीका लगाइसके, अब हजुरको जो आज्ञा।
देवी, तिम्रो संस्कार संस्कृति र आस्थाप्रतिको विश्वास देखेर म प्रसन्न भएँ। म तिमीलाई वर दिन चाहन्छु। माग देवी, तिमी के चाहन्छौ? यो मेरो वचन भयो।
यो तेलको घेरा नसुकुन्जेल, गलामा लगाइएको मखमली माला नओइलाइन्जेल, निधारमा लगाइएको सप्तरङ्गी रङ रहन्जेल, यो ओखर पानीमा नभिजिन्जेल मेरो भाइको प्राण कसैले हरण गर्न नसकोस्, यही छ मेरो इच्छा प्रभु।
तथास्तु देवी, तिम्रो इच्छा पूर्ण हुनेछ।
देवी, म हजुरभन्दा धन्य भएँ, मेरो प्राण बचाउनु भयो।
भाइ, मेरो भाइ, म बाँचुन्जेल तिमीलाई केही हुँदैन मेरो भाइ। अब तिमीलाई कसैले केही गर्न सक्दैन। म छु नि मेरो भाइ, अब तिमीलाई केही हुँदैन।
हजुर जस्तो दिदी सबैलाई मिलोस्, सबैलाई मिलोस् दिदी।
यस भाइटिका नाटकका लेखक तथा निर्देशक हुनुहुन्छ विक्रम खरेल। पात्रहरूमा यमराजमा विक्रम खरेल, मन्त्रीमा शिव अनुरागी।
सो गाइज फाइनल्ली होइन, अब हाम्रो दाइको एडभान्स चाहिँ पाएन, अब भोलितिर जानुपर्ने हुन्छ। सो अब म चाहिँ अब डाइरेक्ट अब घर गएर चाहिँ अब टक्क लगाएर अब आफ्नो अब उयो गर्ने के भन्छ, अब लाइभ स्ट्रिम हान्नुपर्ने हुन्छ। सो अब त्यो भएर ढिलो नगर्ने घरतिर छौँ। सो गाइज आजको लागि भिडियो यति नै छ। यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला। हस् त धन्यवाद, राम्रोसँग बस्नुहोस्, बाई बाई। अनि सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला, लाइक चाहिँ ठोकिदिनु होला भिडियोलाई।